Channel to welcome. Hello hello, कहाँबाट हुनुहुन्छ तपाईँ?
उलाबारी मोरङ।
मोरङ। ए, हामी त खातबारी, खातबारी।
खातबारी।
सँगैसँग खातबारी।
बहिनी हो? ओ my God, ल।
Hello guys, welcome back to my channel again. I hope you guys are doing well and I am also doing great. अनि आज चाहिँ म आफ्टर लङ टाइम फेरि भ्लग बनाउँदैछु। अनि अरू कुरा स्टार्ट गर्नुभन्दा चाहिँ तपाईहरुलाई विजया दशमीको चाहिँ एकदम शुभकामना दिन चाहन्छु। अनि राम्रो रहोस् दशैंहरू। अनि त्यही हो, आज चाहिँ एकदम स्पेसल छ। स्पेसल चाहिँ के हो भन्दाखेरि म चाहिँ हैन after 3 years I am going to Nepal. So म चाहिँ पुरा यहाँनिर रेडी सेडी भएर पुरा बसिरहेछु गाइजहरू हैन। पुरा म चाहिँ एकदम एक्साइटेड छु। 3 वर्ष पछाडि चाहिँ म बुबा आमा, बुवा भन्दा पनि आमा र बहिनीलाई भेट्दैछु। अनि त्यही हो गाइजहरू, let's go to the Nepal. अनि त्यही हो। ल अब चाहिँ म युकेलाई चाहिँ एक महिनाको लागि चाहिँ बाई बाई भन्दै छु हैन। अनि त्यस पछाडि त्यही हो, अहिले चाहिँ म यहाँ गाडी पर्खिरहेको छु। गाडी चाहिँ हाम्रो दाईले मलाई पुऱ्याउनुहुन्छ, हाम्रो सबिना दिदीको दाई। अनि सबिना दिदी पनि जानुहुन्छ मसँग आज। अनि जस रमाइलो हुन्छ। अनि यहाँ मेरो बुहारी मलाई बिदा गर्नलाई बसिरहेछ ऊ चाहिँ यहाँनिर हैन। बाहिर चाहिँ पानी परिरहेछ, तर यो रेडी भएकोले होला कि जाने खुसी भएर को नि जाने खुसी भएर मलाई कस्तो गर्मी भइरहेछ। अन्त अनि भर्खरै उठेको नि त बिहानै मान्छेलाई। अनि त्यही हो गाइजहरू, let's go with me to Nepal. अट्छ ल, अब चाहिँ जान आँट्यौँ हामी। बुहारीले अब बिदाई गर्न आँटेको एक महिनाको लागि। ल
नधार है।
अबि
हाँसिरहेको।
गाडी आयो।
ल ल ल ल बस ल राम्ररी, ल गएँ, बाई बाई।
हुन्छ, बाई।
ल गाइज, अब चाहिँ हामीहरू चाहिँ एयरपोर्ट आइपुग्न आँट्यौँ। अनि यहाँ दिदी दाई हुनुहुन्छ, दाइले चाहिँ ड्राइभ गरिरहनु भएको छ। अनि त्यही हो, बिचमा दिदी बहिनी गफ गर्दै आयौँ। बाटो एकदम के भन्छ सहजतापूर्वक चाहिँ हाम्रो क्रस हुन आँट्यो। अनि धेरै धेरै धन्यवाद दिदीलाई, खानेकुरा पनि ल्याउनु भएको थियो। खाएँ मैले, लाठी जस्तो भएर बसेको हेर न।
लाठी नै हो, यहाँ बोल्दिनँ है।
के भन्न चाहनुहुन्छ?
शुभ यात्रा, राम्ररी घुम्नु, इन्जोय गर्नु, रमाइलो गर्नु, ख्याल राख्नु, राम्रोसँगले आउनु।
ओके, thank you. ओके ल, अनि त्यस पछाडि के भन्छ, एक महिना पछाडि भेट्नुपर्छ ठ्याक्क है त।
ओके।
ल म चाहिँ अब आइपुगेँ एयरपोर्ट यहाँनिर हिथ्रोमा। अनि खासमा मसँग एउटा साथी पनि हुनुहुन्छ, एकजना दाई। अनि ऊ चाहिँ अघि आइसकेको छ होइन। अनि यहाँ दाइले पुरा यहाँ मेरो चाहिँ गरिदिँदै हुन्छ, म चाहिँ यहाँ भ्लग बनाउँदैछु है त गाइजहरू। अब त्यही हो, म फेरि भित्र जान्छु। अब फर्स्ट टाइम हो, अब यहाँबाट जाँदैछु। म चाहिँ छिरेँ है टर्मिनल 4मा। म चाहिँ यहाँनिर भित्र छिरेँ। मेरो साथी चाहिँ उहाँ हो। Hello hello hello, first time भेटेको, लु ढिलो भइसक्यो, हामी जान्छौँ। अघि आउनुभएको है? ल यता हो, यी जोनमा छौँ है।
यता यता यता।
अनि यहाँ धेरैजना नेपालीहरू देखिरहेको छु मैले। अनि यहाँ छ लाइन लामै छ यतै। हेलो, आज फर्स्ट टाइम हाम्रो भेट भएको। फर्स्ट टाइम नेपाल पनि जाँदैछौँ है। ल अब बाटोमा कुरा गर्दै जाउँला। अहिले चाहिँ हामी चेकिङको लाइनमा छौँ है। अझै पनि मान्छे यति धेरै छन् पछाडि। अनि त्यो टाइम लाग्ने रहेछ। हाम्रो चाहिँ फ्लाइट 11:45 हो। सो अहिले चाहिँ कति बज्यो, कति बज्यो थाहा छैन है मलाई कति बज्यो। जस 10 बज्न आँट्यो होला I think. अनि अब चाहिँ हामी यहाँ चेकिङ गर्छौँ, पालो पर्खिरहेछौँ। अनि त्यही हो नेपालको जर्नी। अनि तपाईँहरूलाई देखाउँछु है त, हेर्दै जानु। हाम्रो चेकिङ भइसक्यो होइन। अनि हामी चाहिँ यहाँभित्र हिथ्रो एयरपोर्टमा चाहिँ पुरा घुम्दैछौँ।
अनि के भन्छ, यहाँ खानेकुराहरू खाऊँ भनेर हेरेको, खानेकुराहरू नै देख्दैनौँ। यहाँ रहेछ एउटा, तर कहिले नदेखेको रहेछौँ। जस हामी चाहिँ अब घुम्दैछौँ, त्यही हो गाइजहरू। यस्तै छ एयरपोर्टको।
ऊ त्यता देखाइदेऊ न बाहिर।
है कत्रो ठुलो रहेछ नि यो त, कहिले नआएको जस्तो क्या। हुनु त अब 3 वर्ष पछाडि नेपाल जाँदैछु, ठुलो प्लेन चढेको भनेको नै नेपालबाट यता आउँदाखेरि हो। अनि कहाँबाट होस् त। ल है त, म पछाडिबाट देखाउँछु। 3 वर्ष पछाडि चाहिँ म जस मलाई 3 वर्ष ब्याकको याद आयो, यसरी नै चढेको थिएँ, बुबा आमा म भाइ, सो त्यसको याद आयो। आज चाहिँ म र यहाँ मनराज छु, मनराज यहाँ खिच्दै हुनुहुन्छ, त्यही हो है। अब चाहिँ हामी प्लेनभित्र प्रवेश गर्न आँट्यौँ। यहाँ मनराज पनि भ्लग बनाउँदै हुनुहुन्छ, तर स्टोरीको लागि कति लामो लाग्दैछ। हामी त कफी खान आँटेको कि, कफी खान थाल्यौँ कोस्टामा, भरे त मान्छेहरू है यत्रो भिड थियो, लास्टमा त कति थोरै टाप, कफी खानै नभइकन टाप, कस्तो भिड छ है मान्छे। ल है, अब चाहिँ हाम्रो प्लेन हिँड्यो है। मलाई त डर लाग्छ कसम।
मैले भ्लग बनाइहाल्छु है तर।
Have a safe flight to me and to him as well.
Tampering with smoke detectors or non-adherence to these directions is a criminal offence under the national law and
हामी चाहिँ अब गयौँ है। ओइ बेल्ट लाग्छ न त अन्त बेल्ट।
मोबाइलको अगाडिको पछाडिको।
यो चाहिँ फरवर्ड क्यामेराबाट देखाइरहेछ हाम्रो प्लेनको। अनि अब चाहिँ हामी जाँदैछौँ, अलिकति डिले भइरहेछ, केही छैन। त्यही हो गाइजहरू, हल्का डर लागिरहेछ, आफ्टर लङ टाइम चढेर होला। ऊ पर उड्यो एउटा प्लेन।
आमामामा, यहाँ देखाउ न, यहाँ पनि।
मेरो रियाक्सन गयो।
ओ my God,
oh my God,
कति स्पिड उडेको क्या सुन्नु न, हल्का ब्लर पो भइरहेको
कुद्यो कुद्यो कुद्यो, भुइँ छोड्न आँटेमै अब। ओ my God,
छोड्यो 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 छोड्यो
छोड्यो छोड्यो, भुइँ छोड्यो, उड्यो उड्यो उड्यो
उड्यो, अब अगाडिको उड्यो, अगाडिको उड्यो, पछाडिको।
उड्यो।
ओ my God, ए अब हेर है, तल झरिदिन्छ क्या, अब हेर है कस्तो चुइँ हुन्छ।
ओ my God, उड्यो यार प्लेन।
उड्यो, अब मलाई त क्यामेरा गाह्रो।
ल यो चाहिँ डाउन क्यामेराबाट है, पुरा हुस्से लागिरहेछ। कस्तो दामी देखेको, हल्का ब्लरी देखेको छ किनभने बादलले गर्दा हो, ब्लरी ब्लरी देखिरहेछ। अझै छड्के छड्के छ नि। ल गाइस, म चाहिँ यो बर्मिङहामको छेउबाट आएको, अनि यहाँ जस लन्डनबाट गएको भनौँ न, यत्रोबाट उडेर अब यता all the way from France हुँदै
यहाँ हेथ्रोबाट उड्यो, France हुँदै, लक्जमबर्ग हुँदै, अनि यता
यता हुँदै हुँदै लास्टमा कुवेत, कतापट्टि पो रहेछ कुवेत त,
यहाँ पुगेको
यहाँ रहेछ। अनि हामी यहाँ जान्छौँ, त्यहाँबाट फेरि अर्को ट्रान्जिट, त्यहाँदेखिको चाहिँ कुवेत टु काठमाडौँ। ल अब चाहिँ जाँदैछौँ हामी, त्यही हो आफ्टर लङ टाइम। ओ मकाउ यहाँ रहेछ,
उता त ठुलो हेर न, मकाउ सकाउ पुरा छोड्यो उता हेर,
बादल मात्रै देखिरहेछ नि यहाँ त।
बादलै मात्रै है,
के हो नामहरू नसुनेको नदेखेको नदेखेको रहेछ त।
गोल हुन्छ क्या।
मकाउ रहेछ, मैले चिनेको। ओए फेरि तल गयो, हल्लिँदैछ क्यामेरा। हामी यहाँनिर नास्ता गर्न आँट्यौँ, चिकन बिरयानी। अनि यता पनि हुनुहुन्छ हाम्रो इन्डियाको साथी अनि यता मनराज। ए
यस्तो
ल है त, अब चाहिँ हामी इन्जोय गर्छौँ। कुवेत आउन आँट्यौँ। यो चाहिँ कुवेतको नजारा हो। त्यही हो, 5 घन्टा आधीमा आइपुग्यौँ, 5.5 घन्टामा। यस्तो देख्दो रहेछ है। अब चाहिँ तल तल झर्दैछ, हल्का डर पनि लाग्दैछ।
त्यो त पर्दैन, त्यति घटाउनु, अलिअलि मात्र घटाउनु। एयरपोर्ट आयो अब।
अब चाहिँ कुवेतमा ल्यान्डिङ भयो फाइनल्ली। अनि अब 3 घन्टा पर्खन्छौँ, त्यहाँबाट चाहिँ फेरि नेपालतर्फ लाग्छौँ, काठमाडौँ। बाँच्यो यतिसम्म अहिलेलाई। अब त्यही हो गाइजहरू, अब कुवेतमा 3 घन्टा बस्छौँ, खाजासाजा खान्छौँ, हल्का भिडियो सिडियो खिच्छौँ, त्यही हो। ल है त, कुवेतको एयरपोर्ट हामी घुम्दैछौँ यहाँनिर। यस रमाइलो भइरहेछ। अब फेरि अघि सातो गएको थियो एकछिन, अब फेरि सातो जान्छ। अनि के भन्छ भने मेरो चाहिँ माइक थियो क्या, माइकको ब्याट्री नै सक्यो, मैले चार्जरै ल्याउनु बिर्सेछु। अनि त्यही आवाज कस्तो आउँछ I don't know, hopefully राम्रै आउँछ होला। तर मैले माइकको चार्जर ल्याउनु बिर्सेछु क्या, हतार हतारमा। त्यही हो गाइजहरू, बब्बाल रहेछ बब्बाल। यसो चक्लेट सप रहेछ, कस्तो राम्रो यहाँनिर। बढी चाहिँ चक्लेटहरू रहेछ है यहाँनिर, अनि पर्फ्युम रहेछ ज्यादा, तर कति महँगो। राम्रो राम्रो। अब चाहिँ हामी यहाँनिर खाजा खान आँट्यौँ है गाइजहरू।
सास आउँदैछ भनेर
ए भोक लागेर म यहाँ कामी रहेछु होइन। अनि के भन्छ, धेरै महँगो रहेछ, त्यही पनि खाइदिएको म, के अरे मर्नुभन्दा बौलाउनु बेस भने जस्तै। अहिले राख्दै ल, म खान्छु।
खायो।
कुवेतबाट अब चाहिँ नेपालतर्फ त्यही भन्नु पर्ला। पर्खिम पर्खिम यत्रो क्यु छ। अनि जस सबैजना यहाँ नेपालीहरू हुनुहुन्छ। दसैँ मनाउन नेपाल जाउँ है त भनेको।
ए बल्ल बल्ल फाइनली हाम्रो चाहिँ पाला आएको छ अब होइन, बोर्डिङ पास स्टार्ट भएको छ, फाइनल कल गरेको
ल अनि त्यस्तै हो। अब भयो भने म बिचतिर नि
सबैलाई ह्याप्पी दसैँ।
बिचतिर देखाउँछु, नत्र भनेको चाहिँ म नेपाल गएर देखाउँछु है त। अब निन्द्रा नि लागिरहेछ,
अब रात पनि छ, 1 बजी
निन्द्रा नि लागिरहेछ, सुतेको छैन आज हिजैबाट हो। अनि त्यही अब चाहिँ सुत्छु होला म मजाले।
खानै नपाएर ल
धेरै पछाडि प्लेन चढेर ल खुट्टा कामिरहेछ स्टिल हो त नि। त्यही हो। अब एकैचोटि म भयो भने खिच्छु अरू फुटेजहरू, otherwise I will show you in Nepal. त्यो बेलासम्मलाई बाई बाई। ल अब चाहिँ हामी गयौँ है त हाम्रो नेपालसम्मको।
Hello hello, welcome to my channel, to my welcome.
Channel to welcome. Hello hello, कहाँबाट हुनुहुन्छ तपाईँ?
Hello hello, channel to my welcome.
कहाँबाट हुनुहुन्छ तपाईँ?
हजुर,
कहाँबाट हजुर?
मतलब कहाँबाट भन्नाले उलाबारी मोरङ, यस।
मतलब कुन ठाउँबाट? नेपाल? मोरङ। ए हामी त खातबारी, खातबारी सँगैसँग खातबारी।
हजुर, खातबारी सङ्घसभा। ओहो, खातबारीतिर त हाम्रो आफन्त हुनुहुन्थ्यो नि यार।
ल हो ल, हामीले आफन्त पऱ्यौँ भनेको।
ल ल ल ल ल, ह्याप्पी दसैँ।
एउटा यता है त ब्यागमा। ल
बल्ल
अब यहाँनिर हामी चढ्यौँ। ए चढ्यौँ भन्दा पनि चढ्न आँट्यौँ।
मेरो बुढा अर्किनु भयो नि त।
खोइ त अनि बोलाउनु बुढालाई, छोड्नु हुँदैन दसैँको बेलामा।
भिडभाडमा हराउँछ है।
ए उयो गर्नु रहेछ नि त। ल हामी चाहिँ चढ्यौँ है त। यस्तो छ यहाँको नजाराहरू चाहिँ।
फाइनली नेपालको लागि
ए प्लेन ठुलै रहेछ क्या, अघि आएको जस्तै।
झन्डा बोक्दै
मनराज के छ त?
है, एकदम एक्साइटेड। बल्ल बल्ल 3 घन्टा पछाडिको चाहिँ ओभर पछाडि चाहिँ आयो है।
पर्खाइ पछाडि। ओके ल अब चाहिँ हामी चढ्यौँ है त कुवेतको प्लेन। त्यही हो, अब यहाँसम्मको चाहिँ लास्ट वे हुन्छ।
अब चाहिँ फाइनली हामी नेपाल। गर्मी रहेछ नि त यहाँ त।
हाम्रो यता आउनुपर्ने छ। ल अहिलेलाई राख्दै ल, भरेको नेपालमा देखाउँछु।
मेरो बुढा, मेरो बुढा।
ल hello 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 hello, finally.
यो चाहिँ हामी कुवेतबाट काठमाडौँ जाँदैछौँ है त। योपालि चाहिँ म लास्टको लास्टमै परेँ। मेरो साथी चाहिँ ऊ पर बसिरहेछ यो क्याबदेखि नै। म चाहिँ यहाँ पछाडि परेँ, म चाहिँ लास्टै उयो चाहिँ राम्रै हुन्छ ल, अब एक्सपिरियन्स गरौँ लास्टमा बस्दाखेरि। सरर हामी चाहिँ बादलमाथि छौँ है गाइजहरू। अब चाहिँ काठमाडौँ ल्यान्डिङ हुन आँट्यो। ए छिटो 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 छिटो। ल अब चाहिँ नेपाल आइपुगेँ है। ए नेपालमा ल्यान्डिङ भयो यहाँबाट। अब चाहिँ नेपाल छिरेँ है। लु स्वागत हामीलाई ठुलो गाफ्रीबाट। ओ दसैँको भाइब आयो। ल हो फाइनली नेपाल आइयो, नेपाल। ओ गौतम बुद्ध हुँदो रहेछ यहाँनिर। ओ कस्तो दामी ठाउँ Nepal, the birth place of Lord Buddha. यता लाग्थ्यो। ओ फर्स्ट टाइम आइयो यहाँ। म यहाँ मनराजलाई पर्खिँदैछु, उहाँ चाहिँ अर्को बसमा पर्नुभयो। त्यही हो है, फाइनल आइपुग्यो नेपाल। याहो।
ल ल ल ल कता हो? राम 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 राम। खोइ त हौ, हामीलाई फुल लिएर आउने त हो। कता हो हाम्रो केटा त? बहिनी हो? ओ my God. ल ठिक छ
3 वर्ष पछाडि भेटेको कान्छीलाई।
ठिक छ ठिक छ ठिक छ, के छैन, अब भेट भइगयो।
ल त्यो त मेरो क्षमा हुन्छ।
Hello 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 hello.
खुसीको खुसीको आँसु।
Finally